नमस्ते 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 नमस्कार, जय मसीह। दुवै हात जोडेर यहाँहरू सम्पूर्णको माझमा आज पनि म एउटा अर्थपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। अघिल्लो भिडियोलाई यहाँहरू धेरैभन्दा धेरैजनाले हेरेर मन पराइदिनु भएकोमा म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको भिडियोको विषय यहाँहरूले मेरो भिडियोको थम्बनेलबाटै जानिसक्नु भएको छ। आफ्नो शत्रुलाई प्रेम गर्नुहोस् र घृणा गर्नेहरूलाई भलाइ गर्नुहोस् भन्ने विषयको पेरिफेरीमा रहेर म तपाईहरूलाई केही कुराहरू व्यक्त गर्न गइरहेको छु। कृपया यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिएर सहायता गरिदिनुहुनेछ भन्ने आशा राख्दछु, अनुरोध गर्दछु। आदरणीय दर्शकबिनहरू, तपाईँ हाम्रा शत्रुहरू छन्, हुने गर्दछन्, यो कुराहरू जायज छ। हाम्रो काम गर्ने सिलसिलामा, हाम्रो सङ्गठनमा, हाम्रो समुदायमा, समाजमा, परिवारमा, छिमेकमा हाम्रा व्यवहारका कारण, हाम्रा कामका कारण, हैन, हरेक कुराको कारण शत्रुता पैदा हुने गर्दछन्, हैन। मित्रता मात्रै छ भन्न सकिन्न, शत्रुता पनि छ। अनि शत्रु हुँदै गर्दाखेरि अब ती शत्रुहरूसँग हामी के गर्ने त? सधैँभरि चाहिँ विरोधी भइरहने कि उनीहरूलाई शोषण दमनतर्फ लागिरहने कि कतिखेर मौका मिल्छ र चेप्टाउँ भनेर एउटा अवसर हेरिबस्ने कि उनीहरूलाई क्षमा गर्ने कि प्रेम गर्ने कि के गर्ने भन्नेमा हामी अन्यलमा पर्न सक्छौँ, हैन। जसका कारण ठुलो द्वन्द्व मचिन सक्छ, ठुलो युद्ध फैलन सक्छ। अनि अवसर पाएमा जसले जतिखेर भेटाउँछ उतिखेर चाहिँ अनि मर्कामा पार्ने वातावरणको सिर्जना हुन्छ। यो सन्दर्भमा हामीलाई धर्मशास्त्रले सचेत गराउँदछ। धर्मशास्त्रमा लेखिएको छ, आफ्नो शत्रुलाई प्रेम गर, घृणा गर्नेलाई भलाइ गर। तिमीसँग दुर्व्यवहार गर्नेलाई राम्रो व्यवहार गर, असल व्यवहार गर, प्रेम गर। तिमीलाई सराप्नेलाई आशीर्वाद देऊ, तिमीलाई एउटा गालामा चड्काउनेलाई अर्को गाला पनि थापिदेऊ भनेर यसरी हामीलाई सचेत गराएको छ। हामीलाई नम्रतामा डोर्याउनको निमित्त धर्मशास्त्रले मार्ग निर्देशन गरेको छ। हेर्नुहोस्, जिसस क्राइस्टले बडो आदरका साथ हामीलाई आफ्नो शत्रुलाई प्रेम गर्नको निमित्त धर्मशास्त्रमा भन्नुभएको छ, love your enemies, do good to those who hate you. है, हामीले हामीलाई घृणा गर्नेहरूको विरुद्धमा घृणै गर्नु हुँदैन। धेरै पटक हामी भेटाउँछौँ धर्मशास्त्रमा, खुनको बदला खुन, दाँतको बदला दाँत, हातको बदला हात, हैन। पख म त्यसको बङ्गारा खुस्काउँछु, पख म त्यसको हात भाँच्छु, पख त्यसको म खुट्टा भाँच्छु। यस्ता खालका जुन एउटा विरोधीपनले हामीलाई समस्यामा पार्दछ प्रियजनहरू। यसको निम्ति हामीले गहिरो रूपमा सोच्नुपर्छ। आफ्नो शत्रुलाई प्रेम गर्ने भन्ने विषयमा उसलाई प्रेम गर्न कठिन हुन्छ जस्तो हामीलाई महसुस हुन्छ। किन भन्दा उसले हामीलाई त धेरै आघात पुर्याएको छ नि त, उसले हामीलाई समस्यामा पारेको छ नि त, उसले हामीलाई गाली गरेको छ, बेइज्जत गरेको छ, अपमान गरेको छ, तिरस्कार गरेको छ, हेला गरेको छ, र त्यसको विरुद्धमा म कसरी भलाइ गर्न सक्छु भन्ने लाग्न सक्छ नि त। तर यसलाई हामीले गहन रूपमा बुझ्ने हो भने, हामी एउटा धार्मिक यात्रामा हिँड्ने हो भने हामीले हाम्रो शत्रुलाई प्रेम गर्नै पर्छ। किन भन्दा हाम्रो परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न, चाहे धर्मी होस् चाहे अधर्मी होस्, सबैलाई सूर्यको प्रकाश समान तरिकाले दिनुभएको छ। अन्तिमको दिन त न्याय छँदैछ। तपाईँ हाम्रो काम न्याय गर्ने होइन, तर हामीले भलो गर्ने हो, भलो चिताउने हो। कुभलो कसैको पनि नसोच्नु भनेर हामीलाई धर्मशास्त्रहरूले बताउँदछ। गौतम बुद्ध शान्तिका दूत, उनले धेरै पटक शान्तिको विषयमा, प्रेमको विषयमा, भलोको विषयमा बताएको हामी पाउँछौँ। गौतम बुद्धको जीवनीमा मैले पढ्दाखेरि एउटा अर्थपूर्ण घटना भेटाएको थिएँ। एउटा अङ्गुलीमाला भन्ने राक्षसलाई अनि गौतम बुद्धले प्रेमद्वारै अनि भातृ प्रेमद्वारै उहाँले त्यस व्यक्तिलाई भिक्षु बनाउनु भएको छ, सुधार्नु भएको छ। त्यहाँ अङ्गुलीमालाको व्यवहार देखेर जनताहरू त्रसित थिए अनि राजाले त्यो अङ्गुलीमालालाई काबुमा ल्याउनको लागि सेना प्रहरी तैनात गर्ने योजनामा थिए। त्यो क्रममा गौतम बुद्धले एउटा व्यक्तिलाई काबुमा ल्याउनको निमित्त यत्र फौज सेना प्रहरीको तैनात गर्नुपर्छ जस्तो लाग्दैन, यो उचित हो जस्तो लाग्दैन भनेर आफ्नो प्रतिक्रियाहरू व्यक्त गरेको मैले भेट्टाएँ। अनि गौतम बुद्धले बडो प्रेमपूर्वक अनि सहानुभूति दिएर भातृ प्रेमद्वारा त्यो अङ्गुलीमालालाई परिवर्तन गराउनु भएको छ। अङ्गुलीमालाले के गर्थ्यो भन्दाखेरि मानिसहरूको हत्या गरेर अनि औँलाको माला लगाएर हिँड्ने गर्थ्यो, हातमा सधैँ तरबार बोकेर हिँड्थ्यो, हैन, मुखमा सधैँ षड्यन्त्र रचेर हिँड्थ्यो। त्यसकारण ऊ एकदमै भयानक व्यक्ति भए तापनि गौतम बुद्धको प्रेमद्वारा ऊ परिवर्तन भएको छ। साँच्चै नै यस्ता आदरणीय प्रभुका रूप भएका व्यक्तित्वहरूबाट हामीले केही कुराहरू सिक्न पर्छ। जिसस क्राइस्टले नम्रताको विषयमा धेरै बताउनु भएको छ। यो कुरालाई हामीले अनुसरण गर्नुपर्छ, आत्मा सम्मान गर्नुपर्छ, पालना गर्नुपर्छ, भातृ प्रेममा सधैँ रहिरहनुपर्छ। कसैले कसैको नोक्सानी गर्नु हुँदैन। उसले हाम्रो विपक्षीले, हाम्रो विरोधीले, हाम्रो शत्रुले हाम्रो पक्षमा एक कदम उठाउँदाखेरि अनि अर्को कदम उठाउने वातावरण हामीले सिर्जना गर्नु हुँदैन। हामी शान्त रह्यौँ, हामी धैर्य रह्यौँ भनेदेखि अनि हामीले प्रतिक्रिया देखाएनौँ, हामीले सह्यौँ भनेदेखि उसले अर्को कदम उठाउँदैन। उसले पनि महसुस गर्छ मैले के गर्दैछु, मैले यसो गर्न हुँदैन भन्ने कुरा उसले महसुस गर्छ। अनि हामीले पनि के कुरालाई ध्यान दिनुपर्छ भने प्रियजनहरू, के कारणले मेरो शत्रुता पैदा भयो त, मेरो व्यवहार कस्तो भएको कारणले गर्दाखेरि शत्रुता पैदा भएको छ, मैले उनीहरूसँग क्षमा माग्नु पर्ने पो हो कि त, हैन, उनीहरूसँग समन्वयन गर्नुपर्ने पो हो कि त, त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। भातृप्रेममा सदैव रहिरहनुपर्छ। पृथ्वीमा हामीले पाएको दुई दिनको समयलाई, दुई दिनको जीवनलाई हामीले कसैसँग दुश्मनीमा जिएर व्यतीत गर्नु हुँदैन। हामी मरेर गए तापनि हामीलाई अनि सकारात्मक तवरले सम्झने व्यक्तित्वहरूको विकास गरेर रहनुपर्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। म धेरै कुराहरू गर्न चाहन्न, किन भन्दा भिडियो लामो भयो भने यहाँहरूलाई हेर्नलाई पनि अलिकति भनौँ न बोरिङ हुन सक्छ। त्यस कारणले गर्दा आउँदो हप्ताहरूमा अझ राम्रो राम्रो तरिकाले बोल्ने शैली अनि व्यक्त गर्ने अभ्यासहरू गरेर आउनेछु। यो भिडियोलाई मन पराइदिनुहोस्। हाम्रो भेट अर्को हप्ताको भिडियोमा हुनेछ। साथै भोलि असार 15 गते अनि 22औं धान दिवसको पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्ना परिवार छरछिमेकमा मिले महत्त्वका साथ नरिसाइकन, झैझगडा नगरिकन हातेमालो गरेर अनि यो खेतीलाई उतार्नुहोला। हताश नहुनुहोला, हतार नगर्नुहोला। सुरैले आरामले एकदमै सहज तरिकाले आफ्नो खेतीपाती उतार्ने काम गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मानव छरेर मुरी फलाउने समय पनि हो यो। यहाँहरूले यो व्यस्तताको बावजुदमा पनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवादको साथ आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।